हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको, जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो, जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने काम। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो भनेको नेपाली ढाँचाको समाजवाद। हाम्रो राष्ट्रिय आकांक्षालाई हाम्रो पार्टीले गन्तव्य बनाएको छ र त्यो नै नेपाली विशेषताको, एकदम संक्षिप्तमा भन्दा नेपाली विशेषताको समाजवाद, नेपाली नामको समाजवाद। समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अर्को केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। सुशासन नभइकन जनता सुखी हुँदैन। त्यसकारण सुशासन जनताको सुखभित्र समृद्धि भनेको कोरा आर्थिक उन्नति मात्रै होइन र लोकतन्त्र भनेको स्वतन्त्रताका हक अधिकारहरू मात्रैको कुरा होइन। स्वतन्त्रता भनेको सामाजिक जीवनका मानवीय आवश्यकताका सम्पूर्ण जैविक र मानवीय आवश्यकताहरूको सहज न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति भएको अवस्था, सबैले न्याय, सम्मान, सुरक्षा प्राप्त गरेको अवस्था, अभावबाट पूर्ण रूपमा उन्मुक्तिको अवस्था, यो नै वास्तवमा समाजवाद। यस प्रस्तावलाई, मैले प्रस्तुत गर्ने राजनीतिक प्रस्तावलाई हाम्रो इतिहाससँग, हाम्रो विकास क्रमसँग, नेपाली समाज, नेपाली समाजको विकासक्रम, नेपाली समाजको राजनीति, नेपाली समाजको अर्थराजनीति, नेपाली समाजको संस्कृति, नेपाली समाजको सामाजिक ढाँचा प्रबन्ध, यसको विकासक्रम र हामी आज कुन विचारको, कुन वर्गको कसरी प्रतिनिधित्व गर्दै कुन ठाउँमा छौँ भन्ने कुराहरू हामी राख्नेछौँ। तसर्थ यी कुराहरू प्रस्तुत गरेर पर्सिभित्रै हामीले सबै कुरा सकेर पर्सि कुनै पनि हालतमा सक्नुपर्छ, किनभने 23 गतेका लागि यो हल उपलब्ध छैन। हामी अन्त हल सार्न सक्दैनौँ। त्यसकारण 23 गते हाम्रो महाधिवेशन निर्धारित समयमा सक्नै पर्छ र यस्तो महाधिवेशनहरू राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् हरेक ठाउँमा यस्ता महाधिवेशनहरू 3 दिनको समयमा सकिन्छ, 2 वा 3 दिन, प्राय 2 दिनमा सकिने हुन्छ। इन्टरनेसनल सम्मेलनहरू सकिन्छ र राष्ट्रिय सम्मेलनहरू पनि 2 दिन या 3 दिनमा सकिन्छ। कसै कसैको राष्ट्रिय सम्मेलनहरू एकै दिनमा पनि सकिन्छ। त्यसकारण हामीले 3 दिनको समय प्रस्तुत गर्ने, छलफल गर्ने, छलफलको प्रस्तुतिकरण गर्ने, त्यसलाई समअप गर्ने आदि कुराहरू यी सबै पनि सक्नुपर्नेछ र पर्सि प्रस्तुतिकरणका लागि पनि र पर्सि त्यसलाई समाप्त गर्ने कुराका लागि पनि समय लाग्नेछ र निर्वाचन आयोगको निर्वाचनका लागि पनि केही समय लाग्नेछ। त्यसो गर्दा हामीले सघन ढङ्गले आफ्ना प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्नेछ। हामी सबैलाई थाहा छ, 4 वर्ष अगाडि, करिब करिब 4 वर्ष 2 महिना अगाडिसम्म हामीहरू प्रताडित अवस्था र एउटा ब्याक बेन्चरको रूपमा बस्नुपर्ने जस्तो अवस्था, नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ। भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ। जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बनाएको थियो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ। र हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको, जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो, जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने काम गर्नु। ट्याक्टिकल मुभहरू विभिन्न प्रकारका हुन सक्दछन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो भनेको नेपाली ढाँचाको समाजवाद। मैले पहिलो विधान महाधिवेशनमा यसै ठाउँबाट पनि व्याख्या गरेको थिएँ। मैले 17 गतेको समापन कार्यक्रममा यसै ठाउँबाट मैले भनेको थिएँ कि समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षालाई हाम्रो पार्टीले गन्तव्य बनाएको छ र त्यो नै नेपाली विशेषताको, एकदम संक्षिप्तमा भन्दा नेपाली विशेषताको समाजवाद, नेपाली नामको समाजवाद, समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अरू केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। सुशासन नभइकन जनता सुखी हुँदैन। त्यसकारण सुशासन जनताको सुखभित्र समृद्धि, समृद्धि भनेको कोरा आर्थिक उन्नति मात्रै होइन र लोकतन्त्र भनेको स्वतन्त्रताका हक अधिकारहरू मात्रैको कुरा होइन। स्वतन्त्रता भनेको सामाजिक जीवनका मानवीय आवश्यकताका सम्पूर्ण जैविक र मानवीय आवश्यकताहरूको सहज, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति भएको अवस्था, सबैले न्याय, सम्मान, सुरक्षा प्राप्त गरेको अवस्था, अभावबाट पूर्ण रूपमा उन्मुक्तिको अवस्था, यो नै वास्तवमा समाजवाद। न्यायोचित व्यवस्था भनेको उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन। मैले धेरैपल्ट भनेको छु कि हामी प्रति व्यक्ति आयको हिसाब गरेर वा प्रति व्यक्ति आयको हिसाब गरेर अथवा ग्रस डोमेस्टिक प्रडक्ट GDP भन्छौँ हामी, GDP को हिसाब गरेर मात्रै हामी देशको गरिबी उन्मूलनको, देशको विकासको आँकडा निकाल्दैनौँ। देशको विकासको आँकडा निकाल्दा गरिबी उन्मूलन भएको हुनुपर्दछ, अनि मात्रै देश विकासको प्रारम्भ गरिबी उन्मूलन हो। मान्छे गरिबै छन्, भोकले तडपिएका छन्, बच्चा बच्ची भोकले रोएका छन् भने त्यो देश अन्तरिक्ष पुगोस् कि स्टार वारमा पुगोस् कि सोनिक उडाओस् कि सुपरसोनिक बनाओस् कि जेसुकैका परीक्षण गरोस्, एआई चलाओस् कि अरू नै चलाओस्, केहीले पनि त्यो देश सम्पन्न भएको कुरा कोही पनि पछाडि छुट्नु हुँदैन भन्ने मान्यता त्यो मान्यता पुरा नभएसम्म त्यो देश धनी हुँदैन।